रियल फ्रुट्सबाट बनेको रियल जुस, त्यसैले त रियल जुस रियल हो नि। नेपालमै सबैभन्दा रुचाइएको चामल, ज्ञान पाए ज्ञान नै रोज्ने। Proton eMas 7, intelligence that electrifies. नयाँ गुड नाइट फ्ल्यास, अरू लिक्विड भेपोराइजर भन्दा 2 गुणा बढी प्रभावशाली।
Proud to be associated with Kantipur Samachar.
चौतर्फी आन्दोलनले सडक तातिरहँदा पनि समस्या समाधानमा सरकार उदासीन। दलहरू राजनीतिको दुनो सोझ्याउनै व्यस्त, सुरक्षा निकायलाई भ्याइ नभ्याइ। तराई-मधेश केन्द्रित सात दल बीचको मोर्चाबन्दीले आफ्ना एजेन्डा स्थापित गर्न बल पुग्ने नेताहरूको विश्वास। मोर्चाबन्दी दीर्घकालीन हुनेमा आशंका कायमै। जनकपुरस्थित रत्नसागर मन्दिरको 11 कट्ठाभन्दा बढी जग्गा एक दशकदेखि एमाले नेता दीपेन्द्र ठाकुरको कब्जामा। महोत्तरीको लक्ष्मीनारायण मठको 6 कट्ठामा पनि ठाकुरकै हालीमुहाली। अमेरिकी राष्ट्रपति ट्रम्प चिनिया समकक्षी सीसँग कुराकानी गर्न तयार। चीनबाहेकका देशका लागि उच्च भन्सार दरमा 90 दिनका लागि रोक। र इन्डियन प्रिमियर लिग आइपिएलमा गुजरात लगातार चौथो जितसहित तालिकाको शीर्ष स्थानमा, राजस्थान रोयल्स 58 रनले पराजित। नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। देशका विभिन्न स्थानमा बिहानैदेखि पानी परिरहेको छ। पश्चिमी र स्थानीय वायुको प्रभावसँगै बङ्गालको खाडीबाट भित्रिएको जलबाष्पयुक्त हावाको समेत प्रभावका कारण देशभर मौसममा बदली भएको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाले देशभर आंशिकदेखि साधारणतया बदलिरहेको र दिनभरि कोशी, बागमती र लुम्बिनी प्रदेशको एक दुई स्थानमा चट्याङसहित हल्का वर्षा भइरहने जनाएको छ। आज दिउँसो कोशी, मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेश लगायत बाँकी पहाडी भूभागका थोरै स्थानहरूमा चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना छ। यो क्रम आज राति पनि जारी रहनेछ। देशको उच्च पहाडी तथा हिमाली भूभागका थोरै स्थानहरूमा हल्का वर्षासँगै हिमपातको सम्भावना रहेको छ। यसबाट हालसम्म देशव्यापी रहिरहेको तुवालो क्रमिक रूपमा कम हुने देखिन्छ। कोशी, मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेश लगायत बाँकी पहाड भूभागमा चट्याङसहित वर्षाको सम्भावना रहेकाले दैनिक जनजीवन, कृषि, सडक तथा हवाई यातायातमा समेत प्रभाव पर्न सक्ने हुँदा त्यसबाट बच्न आवश्यक सतर्कता अपनाउन महाशाखाले अनुरोध गरेको छ। लामो समयपछि पानी परेकाले किसानलाई भने केही राहत भएको छ। यसैगरी बढ्दो प्रदूषण कम गर्न पनि सहयोग पुगेको छ। शिक्षा ऐन जारी गर्नुपर्ने मागसहित सामुदायिक विद्यालयका शिक्षकहरूले चैत 20 देखि निरन्तर सडक आन्दोलन गरिरहेका छन्। चैत 25 देखि अनिश्चितकालीन शैक्षिक हडताल समेत सुरु गरिएको छ। सरकारले दिनहुँ जसो वार्ताका लागि आह्वान गरिरहेको छ, तर ऐन जारी नभएसम्म सडकबाट नफर्कने शिक्षकहरूको अडान छ। प्रधानमन्त्री स्तरबाटै वार्ता गरिनुपर्ने उनीहरूको मागमा प्रधानमन्त्री तहबाट कुनै प्रतिक्रिया आएको छैन। दुवै पक्षको अडानका कारण नयाँ शैक्षिक सत्रको शैक्षिक क्यालेन्डर नै प्रभावित हुन थालेको छ। आखिर किन भइरहेको छ संवादहीनता?
नेपाल शिक्षक महासङ्घ र सरकारबीच 2080 असोज 5 गते भएको सहमति सम्झौता अनुसार शिक्षक कर्मचारीको पेसागत हक हित र वृत्ति विकाससँगै शिक्षा विधेयक जारी गर्नुपर्ने माग शिक्षकहरूको छ, जसका लागि शिक्षकहरू चैत 20 गतेदेखि काठमाडौँ केन्द्रित सडक आन्दोलनमा छन्। यसको भोलिपल्ट शिक्षा मन्त्रालयले शिक्षकहरूको आन्दोलनप्रति सकारात्मक हुँदै वार्ता र संवादका लागि आह्वान गर्यो, तर आफूहरूलाई अलमलमा पार्न खोजिएको भन्दै त्यसलाई अस्वीकार गर्दै आएका छन्। सोही दिन सरकारले पनि वार्तामा बोलाउने निर्णय गर्यो। कार्यवाहक प्रधानमन्त्री प्रकाशमान सिंहको अगुवाईमा सिंहदरबारमा बसेको बैठकले वार्तामा आउन आह्वान गरे पनि निष्कर्षमा नपुग्ने वार्ताको विश्वसनीयता नभएको भन्दै शिक्षकहरू वार्तामा जान मानेनन्। चैत 22 गते फेरि शिक्षा मन्त्रीले गरेको वार्ता आह्वानलाई पनि शिक्षकहरूले अस्वीकार गरे।
सम्बन्धित विभिन्न विभागीय मन्त्रीज्यूहरू, हाम्रो मान्य शिक्षा मन्त्रीज्यू, हाम्रो टिम त्यहाँ चाहिँ के भनेदेखि छलफलको लागि चाहिँ हामी बस्यौँ। मान्य सामान्य प्रधानज्यूको निर्देशनमा आउनुहोस् बसौँ भनेको छौँ। 20 गतेदेखि हामी आजसम्म निरन्तर रूपमा हामी यो प्रक्रियामा क्रियाशील छौँ। तर अब आजसम्म हामीले औपचारिक रूपमा ती विषयहरूमा छलफल गर्ने।
काम चाहिँ सम्पन्न भएको छैन।
प्रधानमन्त्री केपी शर्मा ओलीले बिमस्टेक बैठकबाट स्वदेश फर्केपछि चैत 23 गते त्रिभुवन विमानस्थलमा शिक्षकका माग पूरा हुने बताउनु भएको थियो। तर पनि शिक्षकहरूले आन्दोलन झन चर्काउँदै लगेपछि प्रधानमन्त्रीले चैत 25 गते शिक्षकका जायज माग पूरा हुने बताउनुभयो। यसका साथै प्रधानमन्त्रीले शिक्षकका माग र आन्दोलनका विषयमा अर्थ, गृह, शिक्षा मन्त्री सहित मुख्य सचिव र सचिवहरूसँग समाधानका उपायबारे छलफल गर्नुभएको थियो। सरकारले चैत 26 गते फेरि वार्ता आह्वान गरेको छ, तर पनि शिक्षकहरूले 2075, 2078 र 2080 सालमा भएका सम्झौता अनुसार तत्काल शिक्षा ऐन जारी गर्नुपर्ने अडान छाडेका छैनन्। उनीहरूले संसदको विशेष अधिवेशन बोलाएर ऐन पारित गर्नुपर्ने, अध्यादेशबाट भए पनि जारी गर्नुपर्ने र अब आउने अधिवेशनमा ऐन पारितको ग्यारेन्टी सहित 3 विकल्प अघि सारेका छन्।
समस्या समाधान नहुने किसिमको वार्तामा हामी जाँदैनौँ। समस्या समाधान गर्ने तागत भएको ठाउँमा मात्र व्यक्तिसँग मात्रै हामीले वार्ता गर्छौँ भनेर वार्ता अस्वीकार गऱ्यौँ। हामीले तीनवटा शर्त अघि सारेका छौँ। यसपटक हामी विगतका सहमति सम्बोधन गर्ने अग्रगामी विद्यालय शिक्षा ऐन नलिकन फर्कँदैनौँ।
नयाँ ऐन जारी नहुन्जेलसम्म लगातार रूपमा चाहिँ सडक आन्दोलन गरिरहन्छौँ। सरकारले हाम्रा माग पुरा नगरुन्जेलसम्म यो सडक आन्दोलन जारी रहन्छ।
शिक्षक र सरकार दुवै आ-आफ्नो अडान रहँदा विद्यालयका नतिजा तथा भर्ना कार्यक्रममा ढिलाइ भइरहेका छन् भने एसईको उत्तर पुस्तिका परीक्षणमा समेत प्रभावित भएको छ। यसले पनि अब शिक्षकहरू सरकारसँग संवादमा बस्नै पर्छ। वार्ता संवादबाट मात्र विगतका सहमति कार्यान्वयनमा के कस्ता जटिलता छन् थाहा पाउन सकिन्छ। अर्कोतर्फ सरकारले पनि सहमति कार्यान्वयनमा अप्ठ्यारा के छन् स्पष्ट पारेको छैन। शिक्षक कर्मचारी होस् वा चिकित्सक, आन्दोलन उत्कर्षमा पुगेको बेला आन्दोलनरत पक्षसँग सहमति सम्झौता गर्ने तर सरकारले कार्यान्वयन नगर्ने गलत प्रवृत्तिकै कारण समय समयमा आन्दोलन बल्झिने गरेका छन्। यसप्रति सरकार संवेदनशील हुन जरुरी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ नारायण किलम्बु, काठमाडौँ।
सरकारी आठौं तह बराबर निर्वाह भत्ता पाउनुपर्ने माग गर्दै निजी मेडिकल कलेजका आवासीय चिकित्सक एक सातादेखि काठमाडौँमा आन्दोलनरत छन्। उनीहरूले हिजो पनि माइती घरमा प्रदर्शन गरे। चिकित्सक शिक्षा आयोगले निजी मेडिकल कलेजका आवासीय चिकित्सकलाई सार्वजनिक शिक्षण संस्थानमा स्नातकोत्तर तहको कार्यक्रममा अध्ययन गर्न आवश्यक चिकित्सक सरह निर्वाह भत्ता उपलब्ध गराउन विश्वविद्यालय र निजी मेडिकल कलेजलाई निर्देशन दिएको थियो। तर निजी मेडिकल कलेजले निर्देशन कार्यान्वयन नगरेको भन्दै आवासीय चिकित्सक आन्दोलनमा उत्रिएका हुन्।
सरकारले जति तलब दिनुपर्ने भनेर नदिएको भएर चाहिँ हामी यहाँनिर इम्प्लिमेन्टेसन नभएकोले गर्दाखेरि चाहिँ हामी यहाँ आन्दोलन गर्न आएको हौँ। हामी बाध्यताले नै आएको हौँ। हामीलाई काम छोडेर आउन चाहिँ मन छैन, यति टाढा आइरहेछौँ। सो यो कुरा चाहिँ सरकारले सुनेकै हो, इम्प्लिमेन्ट गर्नु भनेर चाहिँ अब प्राइभेट मेडिकल कलेजहरूले चाहिँ इम्प्लिमेन्ट गरिदिनु होला भन्ने अनुरोध पनि छ।
मेडिकल अफिसरको तलब सेवा सुविधा बराबर भनिराखेका छौँ हामीले। यो दियो भने चाहिँ हामी निजी मेडिकल कलेजहरूले हामी पढाउन सक्दैनौँ भनेर हात उठाउनु भएको छ। त्यसको फलस्वरूप आज हामी यो भोग्दैछौँ। जुन आयोगले निर्णय गरिसकेका छ, निर्णय गरेको कुरा हामी लागू गर भनेर भन्दाखेरि चाहिँ हामी गर्न सक्दैनौँ भन्ने भाष्य क्रिएट गरेर रेजिडेन्ट डाक्टरहरूलाई आज सडकमा उतार्न बाध्य पारिएको छ।
सरकारी आठौं तहका कर्मचारीले 48,700 रुपियाँ पारिश्रमिक पाउँदै आएका छन्, तर निजी मेडिकल कलेज सरकारी बराबरको पारिश्रमिक दिन नसक्ने अडानमा छन्। निर्वाह भत्ता सम्बन्धी निर्णय कार्यान्वयन गर्न निजी मेडिकल कलेज तयार नभएपछि आयोगले सरकारी मेडिकल कलेजमा मात्र विद्यार्थी भर्ना प्रक्रिया अघि बढाएको छ। यो विवादले चिकित्सा शिक्षा स्नातकोत्तर तहको नयाँ शैक्षिक सत्र समेत अन्यलमा परेको छ।
चिकित्सा शिक्षा आयोगको स्नातकोत्तर तहको चाहिँ ओपन क्याटेगोरीको चाहिँ हामीले म्याचिङको प्रक्रिया सुरु गरेका थियौँ। यसमा चाहिँ सम्मानित अदालतले चाहिँ यो निर्वाह भत्ताको विषयमा चाहिँ यो सबै इस्युमा विद्यार्थीहरूले चाहिँ अदालतमा मुद्दा दायर गर्नुभयो र मुद्दा दायर गर्ने क्रममा चाहिँ सम्मानित अदालतले चाहिँ हाललाई यो जुन ओपन क्याटेगोरीको चाहिँ म्याचिङलाई चाहिँ स्थगित गर्ने भन्ने अन्तरिम आदेश प्राप्त भएकोले गर्दा चाहिँ अहिले चाहिँ जुन अर्को थप अदालतबाट थप निर्णय नहुन्जेलको समयलाई चाहिँ चिकित्सा शिक्षा आयोगको चाहिँ हाम्रो कार्यकारी समितिले चाहिँ यो ओपन क्याटेगोरीको स्नातकोत्तर तहको म्याचिङको प्रक्रियालाई हाललाई रोकेको छ, स्थगन गरेको छ।
चिकित्सकहरूको छाता सङ्गठन नेपाल चिकित्सक सङ्घले भने सरकारवालाहरूसँग छलफल गरेरै सरकारले निर्णय गरेकाले निजी मेडिकल कलेजले कार्यान्वयन गर्नुपर्ने बताएको छ।
नेपाल सरकारको चिकित्सा शिक्षा आयोग जुन चिकित्सा शिक्षाको अधिकतम निर्णय गर्नु चाहिँ सबैभन्दा सर्वोच्च निकाय भनौँ न, हैन, जसमा स्वयं प्रधानमन्त्री, शिक्षा मन्त्री, स्वास्थ्य मन्त्रीहरू हुनुहुन्छ, उहाँहरूले गरेको निर्णय हो। र अब यो कार्यान्वयन गर्नमा उहाँहरूको अहिले जुन तदारुकता नदेखिएको अवस्था छ, यो चाहिँ बडा विडम्बना र दुःखपूर्ण छ। किन राज्यले निजी क्षेत्रको समस्या समाधान गर्नुपर्छ, समाधान गर्नुपर्छ होला, तर आफूले गरेको निर्णय कार्यान्वयन गर्नलाई राज्यले खुट्टा कमाउनु हुँदैन भन्ने हाम्रो मान्यता हो।
निजी मेडिकल कलेजका आवासीय चिकित्सकहरूले श्रम शोषण भएको गुनासो समेत गरेका छन्। व्यवस्था विरोधीदेखि समर्थकसम्मले विभिन्न माग राखेर काठमाडौँ केन्द्रित आन्दोलन गरिरहँदा सरकार र सत्तापक्ष औपचारिक प्रतिक्रिया मात्र जनाएर बसिरहेका छन्। न व्यवस्था विरोधी पक्षलाई एकजुट भएर सम्बोधन गर्न सकेका छन्, न त विभिन्न माग राखिरहेकाहरूका सम्बन्धमा छलफल गर्न एक ठाउँमा बसेका छन्। कतिपय अवस्थामा सङ्घीय लोकतान्त्रिक पक्षधर शक्तिहरूले एकअर्कामाथि दोष थोपरिरहँदा व्यवस्था विरोधीहरूलाई बल पुगिरहेको छ। शिक्षक आन्दोलन, चिकित्सक आन्दोलन, सहकारी लघुवित्त पीडितको आन्दोलनलाई विपक्षीले सरकार विरुद्धको हतियार बनाउँदा संविधान र व्यवस्थामाथिको प्रहार झन बलियो बन्दै गएको भान हुन थालेको छ। अहिले उठिरहेका सबै आवाजको समाधान सुशासन र डेलिभरी नै हो, तर सत्तारूढ पक्ष यसमा गम्भीर देखिँदैन भने प्रतिपक्ष यसैमा राजनीतिक गरिरहेको छ।
शिक्षक, चिकित्सक, सहकारी र लघुवित्त पीडितदेखि राजावादीसम्मले अहिले सडक आन्दोलन चर्काइरहेका बेला सत्ताधारी पक्ष केही नभए जस्तो गरिरहेको छ भने विपक्ष वर्तमान सरकारकै कारण यो सबै भएको हो भनेर सत्ताको राजनीति गरिरहेको छ। आन्दोलनरत शिक्षक महासंघ वार्तामा बोलाउँदा पनि आइरहेको छैन। अरूलाई त सरकारले औपचारिक रूपमा वार्तामा बोलाएको पनि छैन। संघीयता विरोधी आन्दोलनदेखि मोर्चाबन्दी गरेर तयारी गरिराखेका सबै आन्दोलन केका लागि हो, यो बुझ्न आवश्यक छ। यसको सम्बोधन कसरी गर्ने भनेर सत्ता र प्रतिपक्ष एकजुट हुन पनि जरुरी छ। तर यसतर्फ न सत्ताको चासो छ न विपक्षको नै।
वार्ता त गर्नु पर्यो नि त, वार्ता गर्नु पर्यो। वार्ता गर्दै गएपछि एउटा समस्याको समाधान हुन्छ। त्यो गर्ने क्रममा आफूले सत्ता पक्षबाट मात्रै नै त्यो कतिपय कुराहरूको सम्बोधन गर्ने सम्भव छैन भने विपक्षीहरूलाई पनि साथमा लिएर यो राष्ट्रिय समस्या हो, मुद्दा हो, यसमा हामी चाहिँ सत्ता पक्ष र प्रतिपक्ष भएर विभाजित नहौँ, यी विषयहरूको समाधान गरौँ भनेर समाधान गरौँ। त्यो अवस्थाबाट निस्किएको परिणामले यदि कानुन संशोधन गर्नुपर्छ भने यी सबैले बसेर सहमति गरेर अध्यादेश जारी गरौँ भन्यो भने त पास भइहाल्छ नि।
व्यवस्थामाथि नै प्रश्न उठाउँदै राजावादीहरूले राखेका माग सम्बोधन गर्न सम्भव नहोला, तर अन्य राजनीतिक दल र समूहले उठाएका विषय वार्ता र संवाद मार्फत सम्बोधन गर्न सकिन्छ। दलहरूले सुशासन र डेलिभरी दिने हो भने यी धेरै समस्या आफै समाधान हुने खालका पनि छन्। सहकारी, लघुवित्त पीडित र आवासीय चिकित्सकले त विगतका सहमति कार्यान्वयन गर्न मात्र भनेका छन्। उनीहरूका खासै नयाँ माग छैनन्। ती माग तत्काल सम्बोधन गर्न नसकिने भए पनि वार्तामा बोलाएर एउटा बिन्दुमा पुग्न सकिने आधार छन्। तर सरकारले त्यसतर्फ पनि कुनै पहल गरेको छैन। आन्दोलनरत विभिन्न समूह कुनै न कुनै दलसँग आबद्ध रहेकाले समाधानका लागि दलहरू नै जिम्मेवार हुनुपर्ने विश्लेषकहरूको भनाइ छ।
डाक्टरकोमा यी तिनवटा दल इन्भल्भ छन्, होइन? यो लघु वित्तमा यिनकै मान्छेहरू रहेछन्। त्यसैले यो सत्ता पक्ष र विपक्षको कुरै गरे होइन मैले। एउटा कुरा गरेको कि सरकारी निकायहरूले इफेक्टिभली काम गर्ने एउटा कुरो भयो। अर्को समस्या त यही तिनवटा दलले छलफल गर्नु पर्यो, त्यसपछि संसदमा बहस गर्नु पर्यो।
त्यसो त विपक्षी राजनीतिक दलहरू पनि मोर्चाबन्दी गरेर सडक सङ्घर्षमै छन्। सरकारको भण्डाफोर गर्ने अभियानमा रहेका विपक्षी दलहरूले सडक सङ्घर्षमा उत्रिएका समूहहरूलाई उचाल्ने काम मात्र गरेका छन्। नेकपा माओवादी केन्द्रले राजावादी आन्दोलन चर्कनुमा वर्तमान सरकारलाई दोष देखाइरहेको छ। यसैगरी शिक्षकहरूका माग पनि समर्थन जनाइरहेको छ, जबकि कतिपय माग पूरा गर्न नसकिने छन्। यस्तोमा वार्तामा आउन प्रेरित गर्नुभन्दा माओवादी केन्द्रका अध्यक्षले नै आन्दोलन चर्काउन समर्थन दिइरहनु भएको छ। अध्यादेशबाट भए पनि विद्यालय शिक्षा सम्बन्धी कानुन ल्याउनु पर्ने मागमा नेकपा माओवादी केन्द्रले समर्थनको अभिव्यक्ति दिइरहेको छ, जबकि यसअघि सरकारले अध्यादेश ल्याउँदा माओवादीले नै विरोध गरेको थियो। दलहरूले व्यवस्थाप्रतिको जिम्मेवारी भन्दा सत्ताको राजनीति गर्दा आन्दोलनरत समूहलाई बल त पुगेको छ नै, राजावादी समेत हौसिएका छन्।
जसले चाहिँ सदियौँ सदियौँ व्यवस्थालाई दोहन गरेर बसे, अहिले ती चाहिँ फेरि जुर्मुराउन खोजिरहेछन्। यो धमिलो पानीमा माछा मार्ने प्रयास हो र आम जनताको आक्रोश, विरक्ति, निराशा, फ्रस्ट्रेसन भन्नुभयो तपाईँले, यो सबै असन्तुष्टिहरू र पीडाहरूलाई उनीहरूले दुरुपयोग गरेर सत्तालाई, अहिले भएको लोकतान्त्रिक गणतन्त्रलाई चाहिँ उनीहरूले चुनौती दिन खोजिरहेछन्। यो चाहिँ राम्रो सङ्केत चाहिँ होइन।
सडक आन्दोलनमा उठेका सबै माग जायज छैनन्। शिक्षककै कतिपय माग अहिलेको संविधानसँग मेल खाँदैन, तर आन्दोलनले सडक तताइरहँदा समस्याको पहिचान गरेर समाधान गर्नुपर्ने मुख्य जिम्मेवारी सरकारको हो। यसैगरी सत्तारूढ दलहरूले त्यसमा सहयोग गर्नुपर्छ। सर्वदलीय बैठक बोलाएर एउटा निष्कर्ष निकाल्दै त्यसैका आधारमा सरकारले विपक्षीलाई समेत विश्वासमा लिएर आन्दोलनरत समूहसँग वार्ता गरी समस्या समाधान गर्न सक्छ। त्यति मात्र नभएर व्यवस्थामाथि नै प्रश्न उठाउँदै राजावादीहरू चम्किरहेका बेला सत्तारूढ र प्रतिपक्षी दलहरू एकजुट भएर जिम्मेवारपूर्वक जवाफ दिन सक्नुपर्छ, जसले सङ्घीय लोकतान्त्रिक गणतन्त्रप्रति जनतामा थप विश्वास जगाउनेछ।
सडकमा शान्तिपूर्ण रूपमा भेला हुने र आफ्ना माग राख्न पाउने अधिकार संविधानले नै सुनिश्चित गरेको छ। तर अहिले काठमाडौँमा दिनौंजसो भइरहेका विभिन्न दल, संगठन र समूहका आन्दोलनले शान्ति सुरक्षा प्रभावित भइरहेको छ। व्यवस्थाकै विरोधमा राजावादीहरूले गरेको प्रदर्शन हिंसात्मक भयो भने पेसागत संगठनसहित दैनिक 8वटासम्म समूह सडकमा आउँदा सुरक्षा निकायको ठूलो जनशक्ति खर्चनु परेको छ।
माइतीघर मण्डलादेखि बानेश्वर क्षेत्रमा दैनिक जसो देखिएका यी दृश्यको न सरकारले वास्ता गरेको छ न त आन्दोलन कहिले रोकिन्छ ठेगान नै। तर सुरक्षाकर्मी भने आन्दोलन तथा प्रदर्शनलाई व्यवस्थित गराउन मात्रै होइन, उनीहरूको सुरक्षा र नागरिकको आवागमन व्यवस्थित गराउन परिचालन गरिएका छन्। शिक्षकहरूले 8 दिनदेखि काठमाडौँ केन्द्रित आन्दोलन गरेका कारण बिहान 11 बजेदेखि साँझ 4 बजेसम्म माइतीघर बानेश्वर सडक ठप्प हुँदै आएको छ। शिक्षक बाहेक आवासीय चिकित्सक पनि सडकमै छन्। ती बाहेक माइतीघरमै व्यक्तिगत रूपमा न्यायको मागसम्मका दैनिक 8वटासम्म आन्दोलनका कार्यक्रमहरू भइरहेका छन्, जसको व्यवस्थापनका लागि सबैभन्दा ठूलो चिन्ता सुरक्षा निकायलाई छ। काठमाडौँमा यसरी नै सडकमा भएका विभिन्न आन्दोलन तथा प्रदर्शनले सबैभन्दा बढी प्रभावित सुरक्षा क्षेत्र भएको छ। प्रहरीको दैनिक काम काठमाडौँमा चलिरहेको विरोध प्रदर्शन र आन्दोलनलाई व्यवस्थापन गर्नमै व्यतीत भएको छ, जसमा नागरिकको दैनिक शान्ति सुरक्षाभन्दा बढी त्यसको व्यवस्थापन जटिल बनिरहेको छ। मुलुकको शान्ति सुरक्षासँग मात्रै होइन, राष्ट्रिय सुरक्षामा पनि पछिल्लो समय चलिरहेका आन्दोलनले प्रभावित पार्न सक्ने विश्लेषण सुरक्षा सङ्गठनको छ। काठमाडौँमा पनि दैनिक 2000 भन्दा बढी प्रहरी तथा सुरक्षा निकायलाई परिचालन गरेर यस्ता आन्दोलन व्यवस्थित गर्दै आइरहेको छ। चैत 15 गतेको प्रदर्शनमा सुरक्षा व्यवस्थापन गरेको प्रहरीका लागि काठमाडौँमा दैनिक हुने चोरी, डकैती तथा नागरिकको सुरक्षासँगै सडक आन्दोलन चुनौती बनिरहेको छ। जिल्ला प्रहरी परिसर काठमाडौँको तथ्याङ्क अनुसार गत माघ 15 यता मात्रै काठमाडौँभित्र 323वटा सडक आन्दोलन र प्रदर्शनहरू भएका छन्। विरोध सभा र जुलुस 113वटा तथा धरना 97वटा भएका छन्। सभा र र्याली 34वटा भए। यी सबै गतिविधिमा दैनिक 2000 भन्दा बढी प्रहरी परिचालन हुँदै आएका छन्। सडकमा भइरहेका आन्दोलन व्यवस्थापनले अस्पताल जानुपर्नेदेखि व्यवसाय गर्नेहरूसम्म प्रभावित भइरहेका छन्। अधिकांश प्रदर्शन माइतीघर क्षेत्रमा केन्द्रित हुने र नजिकै सिंहदरबार, संसद भवन, सैनिक मुख्यालय, सर्वोच्च अदालत जस्ता संवेदनशील निकाय भएकाले पनि थप सतर्कता आवश्यक भएको जिल्ला प्रहरी परिसर काठमाडौँका प्रमुख विश्व अधिकारी बताउनुहुन्छ।
देशको असाध्यै महत्त्वपूर्ण प्रतिष्ठानहरू छ, सरकारी निकायहरू छन्। अब एक किसिमले यहाँको सुरक्षा संवेदनशीलतालाई हेर्दै हाइएस्ट प्रायोरिटीका क्षेत्रहरू जस्तै आइसिसी छ, प्राइम मिनिस्टरको कार्यालय छ, अन्य निषेधित क्षेत्रहरू भएका एरियाहरू पनि छन् जो हाइएस्ट प्रायोरिटी सेक्युरिटीको हिसाबले रहेको छ र यो चाहिँ माइतीघरको आसपास भएको हिसाबले पनि यसमा अवश्य नै सुरक्षा संवेदनशीलता चाहिँ अपनाउनु पर्ने नै देखिन्छ।
सडकमा शान्तिपूर्ण रूपमा आफ्ना माग राख्न पाउने अधिकार संविधानले नै सुनिश्चित गरेको छ। तर तिनै आन्दोलनहरूमा गलत समूह प्रवेश गर्दाको परिणाम गत चैत 15मा देखियो। राजावादी समूहले प्रशासनसँग शान्तिपूर्ण कार्यक्रम गर्ने भनेर अनुमति लिए पनि हिंसात्मक हुँदा दुईजनाको ज्यान गयो, जसले प्रहरीलाई थप संवेदनशील बनाएको छ। काठमाडौँको सडकमा हुने आन्दोलन व्यवस्थित गर्न स्थानीय प्रहरी बाहेक उपत्यका प्रहरी कार्यालयबाट पनि थप जनशक्ति खटिने गरेको छ। टोलको शान्ति सुरक्षामा पनि त्यही जनशक्ति खटिने भएकाले प्रहरीका लागि ड्युटी समय दोब्बर भएको छ।
सेवा लिनुपर्ने अथवा आफ्नो काम कारबाही गर्नुपर्ने सामान्यतया अफिस जाने मान्छेहरूकै हिसाबमा पनि हेरौँ, स्कुल जाने विद्यार्थीहरूकोमा हेरौँ, अस्पताल जानेहरूको विषयमा हेरौँ अथवा अन्य व्यापारिक ठाउँहरूमा जानेको विषयमा हेरौँ, उहाँहरूलाई पनि त्यो सेवा लिन र त्यो सेवा दिने कार्यालयहरूलाई सेवा प्रवाह गर्नलाई पनि त्यत्तिकै असर पारेको चाहिँ छ।
शान्ति सुरक्षा दिनु राज्यको दायित्व हो, तर दैनिक सडकमा भइरहने प्रदर्शनका लागि सुरक्षा निकायका जनशक्ति सधैँ खटिरहनु पर्ने स्थिति स्वाभाविक होइन। अर्कोतिर आफ्ना माग राख्न सडकमा आउनेहरूले अरूको अधिकार हनन भएको पनि ख्याल गर्न सक्नुपर्छ भने सरकारले पनि जायज माग सम्बोधनमा ढिला गर्नु हुँदैन, नत्र भने सुरक्षा व्यवस्था झन बढी प्रभावित हुनेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठका साथमा रमेश धमला, काठमाडौँ।
अब जनताको आवाज। हामीले सातै प्रदेशमा सोधेका छौँ। विभिन्न किसिमका माग राखेर धेरै समूहले सडक आन्दोलन गरिरहेका छन्। समस्या समाधानका लागि सत्ता पक्ष र प्रतिपक्षको भूमिका के हुनुपर्छ?
भइरहेको आन्दोलनप्रति सरकार सचेत हुनुपर्यो र संविधान ऐन कानुनको आधारमा त्यसलाई निराकरण गर्नको लागि इच्छा शक्ति जाहेर गर्नु पर्यो।
लोकतान्त्रिक पद्धतिबाट वार्ताद्वारा समाधान गर्नुपर्छ।
उहाँहरूको समस्याको समाधान के छ त भनेर सदनबाट पनि कुरा उठाएर समस्याको समाधान गर्नेतिर ध्यान जाओस्।
सरकार पक्ष विपक्ष पक्ष सबै बसेर एकचोटि छलफल चाहिँ टुङ्गो चाहिँ लगाउनु पर्ने देखिन्छ।
यसमा सत्ता पक्ष बढी जिम्मेदार हुनुपर्ने।
यो विषयलाई चाहिँ सिधै सडकमा नगइकन सदनबाटै पास गरेको भए सहज हुन्थ्यो।
समस्याको समाधान गर्नलाई लोकतान्त्रिक पद्धतिबाट गर्नुपर्छ।
संविधान त गरेका कुराहरूलाई सम्बोधन गरेर जाँदाखेरि सबैको सहमति अनुसार देश चल्यो भने राम्रै हुन्छ।
जो राष्ट्रका जिम्मेवारी शक्ति हुन्, यी शक्तिले तपाईँको चाहिँ यिनी सामान्य हुन्, यो आन्दोलनबाट केही पनि हुँदैन भनेर यसलाई जति तपाईँको चाहिँ कमजोर ठान्ने हो त्यति तपाईँको झन् देशमा चाहिँ अराजकता हुनसक्छ।
सरकार पक्ष र प्रतिपक्षले समस्याहरूलाई बुझिदिनु नै राम्रो कुरा छ।
सरकारले आन्दोलनकारीहरूसँग वार्ता गर्नुपर्छ अनि प्रतिपक्षले सरकारलाई प्रेसर दिनुपर्छ।
एक कदम पछाडि पनि सत्ता पक्षलाई घस्नुपर्छ भन्ने खसेर यो आन्दोलनलाई स्थगित गरेर राख्नु।
प्रतिपक्ष चनाखो हुँदै र सरकारले पनि त्यसको आवश्यक मागको यथाशक्य चाहिँ एउटा वार्ता मार्फत छलफल मार्फत चाहिँ त्यसको निचोडमा पुग्नुपर्ने आजको आवश्यकता छ।
सरकारले वार्ताको माध्यमबाट नै यो समस्यालाई टुङ्ग्याउनु पर्यो।
जायज मागलाई पूर्ति गर्नतिर लाग्नु पर्यो। प्रतिपक्षले पनि त्यसलाई चाहिँ जायज माग हो भने माग गर्नु पर्यो, नत्र सरकार ढलाउनकै लागि चाहिँ अनावश्यक आन्दोलन गर्न भएन।
सहमति अनुसार अध्यादेशले भए पनि शिक्षा ऐन जारी गर्नु।
राष्ट्रिय दल भनाउनेहरूले आत्मलोचना गरी नीतिगततर्फ आफ्नो सुधार गर्नु पर्यो।
समाचार अझै बाँकी छन्। मठ मन्दिर र पोखरी सरोवर प्राचीन मिथिलाको राजधानी जनकपुर धामका पहिचान हुन्। तर यो धार्मिक नगरीका मठ मन्दिरको संरक्षण गर्नुपर्ने जनप्रतिनिधिले नै बहुमूल्य जग्गा कब्जा गरेको घटना एकपछि अर्को खुल्दै गएको छ। हत्याको आरोपमा महन्त लामो समयदेखि फरार रहेका कारण ऐतिहासिक मठ मन्दिरको अवस्था पनि दयनीय छ।
यहाँसम्म कि अहिले निर्वाचित मान्य संसदज्यूहरूले पनि बिघाका बिघा जमिन गुठीका संस्थान रतनसागरका जमिन घेरेको छन्। तपाईँ अग्निकुण्डको मात्रै होइन, रतनसागरको कुरा पनि उठाइदिनुहोस् न प्लिज, जानकी मन्दिरको कुरा पनि उठाइदिनुहोस्। जानकी मन्दिरकै पछाडिका मरबाका जमिनहरू, मठियानी महन्तका जमिनहरू, बिघौँ बिघा जमिनहरू अतिक्रमणमा परेका छन्।
उपमहानगर प्रमुख मनोज कुमार शाहले जनकपुर धामका मठ मन्दिरको जग्गा जनप्रतिनिधिले नै कब्जा गरेको केही दिनअघि कान्तिपुर टेलिभिजनसँग स्वीकार गर्नुभएको थियो। जनकपुर धाम उपमहानगरपालिका 8 ज्ञानकूप विद्यालय नजिक रहेको रत्नसागर मन्दिरको यो 8 कट्ठाभन्दा बढी जग्गा प्रदेशसभा सदस्य दिपेन्द्र ठाकुरले कब्जा गरेको पाइएपछि उपमहानगर प्रमुखले दिएको अभिव्यक्ति पुष्टि भएको छ। पञ्चकोशी परिक्रमा सडकको छेउमै रहेको चलन चल्तीको भाव 12 करोडभन्दा बढीको रहेको यो जग्गा यसै ठाउँबाट निर्वाचित प्रदेशसभा सदस्य ठाकुरको एक दशकभन्दा लामो समयदेखिको कब्जा छ।
ई अथी केलखिन ने, रोड सबमे देलखिन ने, ठीका रहै तऽ ओही पर धैलखिन।
किनकर छै से दीपेन्द्र मान्य जी के छै?
ई हँ, ई पाइप है आ जमीन तऽ रतन सागर ठीक है।
निराधार आरोप हो। म त भन्छु यदि गुठीको जग्गा म राखेको छु भने पहिला मबाटै सरकार सुरु गरोस् न, कारबाही मबाटै सुरुवात गरोस्, तर सुरुवात गर्नुपर्छ। यहाँ त यस्ता यस्ता ठुला ठुला मान्छेले कब्जा गरेर बसेका छन् जसको अब नाउँ तपाईँले नाउँ पनि भन्न मिल्दैन।
आफूमाथिको आरोप निराधार रहेको दावी गरे पनि निर्माण व्यवसायी समेत रहेका ठाकुरले ठूला ठूला ह्युम पाइप थुपार्नुका साथै निर्माण कम्पनीको गाडीमा इन्धन भर्न यहाँ पम्प समेत गाड्नु भएको छ। रत्नसागर मन्दिरकै छेउमै 6 करोडभन्दा बढीको अर्को 3 कट्ठा जग्गा ठाकुरको नियन्त्रणमा छ, जहाँ निर्माण कम्पनीका गाडी राखेर ग्यारेजको रूपमा प्रयोग हुँदै आएको छ।
सम्बन्धित पक्षबाट के भएको हो र त्यो यहाँले भने जस्तै भएको हो भने एउटा जिम्मेवार पदमा बसेका व्यक्तिहरू उहाँहरूले गुठी सम्पत्ति संरक्षण गर्नुपर्छ भन्ने अभियानमा लाग्नुभएका अभियानकर्ताहरू र संरक्षक पदीय सदस्यहरूले त्यस्तो गर्न नमिल्ने हो। यथार्थ के हो त्यो कारवाही अगाडि, यथार्थ के हो भने कार्यालयले बुझी थप अगाडि कारवाही बढाइन्छ।
मध्य प्रदेश सभामा नेकपा एमाले संसदीय दलका उपनेता समेत रहनुभएका ठाकुरले महोत्तरीको लक्ष्मीनारायण मठको नाममा रहेको जनकपुरधामको रानी सती पेट्रोल पम्प नजिकको 6 कट्ठाभन्दा बढी बहुमूल्य जग्गा समेत कब्जा गरेको आरोप छ।
जनताले जसमाथि विश्वास गर्छन् उहाँहरूले नै कब्जा गरेर चाहिँ बसिरहेको कुराहरू देख्न पनि आउँदैछ, सुन्न पनि आउँदैछ। म के भन्छु भने यसमा सङ्घ सरकार, प्रदेश सरकार पनि चुकेको छ। जसले यो गुठीका जग्गाहरू हर्पेका छन् जुनसुकै नाममा, तिनीहरूबाट फिर्ताको लागि नेपाल सरकार, प्रदेश सरकार र स्थानीय सरकार एक भएर लाग्नु पर्दछ।
रत्नसागर मन्दिरका तत्कालीन महन्त वैकुण्ठदास जिल्ला शिक्षा कार्यालय महोत्तरीका शाखा अधिकृत लाल झाको हत्या आरोपमा 5 वर्षदेखि फरार छन्। झाको हत्या र वैकुण्ठ फरार हुनुको कारण मन्दिरको जग्गा अवैध रूपमा किनबेच नै रहेको छ। गुठी संस्थानको रेकर्ड अनुसार साबिकमा रत्नसागर मन्दिरको 52 बिघा 14 कट्ठा 7 धुर तैनाती जग्गा थियो। सो मध्ये अवैध खरिद बिक्री र कब्जा गर्ने प्रवृत्तिका कारण हाल 19 बिघा 16 कट्ठा 4 धुर मात्र बाँकी छ। एकातर्फ मन्दिरको अवस्था दिन प्रतिदिन खस्किँदो छ भने अर्कोतर्फ जनप्रतिनिधि लगायत सामाजिक अगुवा नै करोडौंको बहुमूल्य सम्पत्ति कब्जा गरेर बस्नु दुखद रहेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा बिर्खेश यादवका साथ अनिल मिश्र, जनकपुरधाम, धनुषा।
कांग्रेस एमाले मिलेर सरकार बनेपछि र राजावादीहरू सक्रियता बढाइरहँदा तराई मधेसमा पकड भएका 7 दलले मोर्चाको घोषणा गरेका छन्। यसबाट तराई मधेस केन्द्रित दलहरूले आफ्नो शक्ति थप बलियो भन्ने अपेक्षा गरेका छन्। तर विगतमा सत्ता र शक्तिका लागि सधैँ टुटफुट र विभाजन भोगेका यी दलबीचको मोर्चाबन्दी कतिको दीर्घकालीन हुन्छ भन्ने आधार भने देखिएको छैन।
संघीय संसदमा प्रतिनिधित्व गर्ने र नगर्ने तराई मधेस केन्द्रित 7 दलले संघीय लोकतान्त्रिक मोर्चा घोषणा गरेपछि राजनीतिक वृत्तमा नयाँ बहस सुरु भएको छ। टुटफुट र विभाजनको श्रृङ्खला रोक्दै शक्ति आर्जन गर्न मधेस केन्द्रित दलहरूले मोर्चा बनाएका हुन्। काङ्ग्रेस एमाले मिलेर सरकार बनाउनु र राजावादीहरूको सक्रियता बढ्नुले पनि आन्दोलनको उपलब्धि रक्षा गर्न मोर्चा घोषणा गर्नु परेको दावी उनीहरूको छ।
मधेसी, दलित, जनजाति, आदिवासी, मुस्लिम, थारूहरूको अधिकारको लागि म अहिले पनि लड्न तयारी छु, लडिराखेको छु।
एउटा शक्तिका रूपमा रहँदा सरकारलाई खबरदारी गर्ने र स्वयं आफूहरू पनि सुदृढ हुन सक्ने विश्वास उनीहरूमा देखिन्छ। काङ्ग्रेस एमाले गठबन्धनले उठाउँदै आएको संविधान संशोधनको विषयमा आफूहरूका एजेन्डा स्थापित गर्न र संघीयतालाई थप बलियो बनाउन सकिन्छ भन्ने बुझाइ यी दलको छ।
एउटा पक्षले गणतन्त्रलाई रक्षा गर्ने भन्छ भने अर्कोले राजतन्त्रलाई ल्याउने कुरा गर्छ, तर संघीयताको बारेमा कसैले बोल्दैन, संघीयताको विषयमा के हुने भनेर कसैले बोल्दैन। र हामीले पाएको संघीयता पनि खोसिने हो कि, हामीले पाएको अधिकार समानुपातिक समावेशिता लगायतको अधिकार पनि खोसिने हो कि भन्ने चिन्ता लागेर नै यो हामीले पृथक गठबन्धन बनाउन बाध्य भएका हौँ, ताकि हामी संघीयता, धर्मनिरपेक्षता, समानुपातिक समावेशिता सबैको रक्षा गर्न सकौँ। त्यसको लागि।
हाल मोर्चामा रहेका दलहरूको सङ्घीय संसदमा 19 सिट छ। कोशी, मधेस, लुम्बिनी र सुदूरपश्चिम प्रदेशमा पनि उनीहरूको प्रतिनिधित्व छ। सीके राउत नेतृत्वको जनमत पार्टीसँग 6, उपेन्द्र यादव नेतृत्वको जसपा नेपालसँग 5, लोसपासँग 4 र नागरिक उन्मुक्ति पार्टीसँग 4 सिट छ। मोर्चामा सहभागी राजेन्द्र महतो नेतृत्वको राष्ट्रिय मुक्ति, हृदय त्रिपाठी नेतृत्वको जनता प्रगतिशील तथा बिर्खेश चन्द लाल नेतृत्वको तराई मधेस लोकतान्त्रिक पार्टीसँग संसदमा कुनै सिट छैन। यद्यपि प्रतिनिधि सभामा 7 सिट भएको अशोक राई नेतृत्वको जनता समाजवादी पार्टी मोर्चामा छैन। त्यसबाहेक मधेसबाट प्रतिनिधित्व गर्ने प्रभु शाह नेतृत्वको आम जनता पार्टी एवं स्वतन्त्र सांसदहरू अमरेश कुमार सिंह र योगेन्द्र मण्डल समेत मोर्चामा छैनन्। यो अवस्थामा सात दलले आफ्नो अस्तित्वका लागि मात्रै मोर्चाबन्दी गरेका त होइनन् भन्ने आशंका देखिन्छ।
विगतका मोर्चाहरू सबै टुटिसके, कायम रहन सकेनन्। तसर्थ यिनीहरूले जुन मोर्चा बनाएको छ त्यो मोर्चालाई कायम राख्न सक्यो भने सरकारलाई प्रभावमा पार्न र आफ्नो उन्नति, आफ्नो लक्ष्य प्राप्तिको लागि यिनीहरूलाई सहयोग प्राप्त हुन सक्छ। तर विगतको इतिहास हेर्दा लामोसम्म टिक्ला जस्तो छैन।
एउटै नीति र सिद्धान्त बोकेका मधेस केन्द्रित दलले मोर्चालाई बलियो बनाउँदै लैजान सके जनतामा समेत परिवर्तनको प्रत्याभूति दिलाउन सक्ने विश्लेषकहरूको बुझाइ छ। तर सधैँ टुटफुटको श्रृङ्खला बेहोर्दै आएका दलहरूले मोर्चाबन्दी घोषणा गरे पनि संयोजक तोकिएको छैन, जसलाई मोर्चाभित्रको कमजोरीका रूपमा लिइएको छ। त्यति मात्र नभएर सत्ता र शक्तिका लागि मात्रै यो मोर्चा घोषणा गरिएको त होइन भन्ने प्रश्न पनि छ। यसलाई चिरेर अगाडि बढ्न उनीहरू कति सक्षम हुन्छन् त्यो आगामी दिनले उनीहरूले गर्ने गतिविधिले नै निर्धारण गर्नेछन्। कान्तिपुर समाचारका लागि आर्यन विश्वास, राजविराज, सप्तरी।
अब जनमतमा आजको प्रश्न। हाम्रो प्रश्न छ, तराई मधेस केन्द्रित सात दल फेरि एकपटक मोर्चा बनाएर एकबद्ध भएका छन्, के भन्नुहुन्छ? ए सत्ता बार्गेनिङको बाटो, बी एजेन्डामा एकता र सी जनता अल्मल्याउने मेलो। जनमतको अन्तिम परिणाम आज साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space ABYC type गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। मधेस प्रदेश सभाका सभामुख रामचन्द्र मण्डलले सरकारमाथि उठेका प्रश्नबारे छानबिन गर्न उच्चस्तरीय छानबिन समिति बनाउन निर्देशन दिनुभएको छ। प्रदेश सभाको बुधबारको बैठकमा अर्थमन्त्री सुनिल यादव, भौतिक पूर्वाधार विकास मन्त्री सरोज कुमार यादव र मुख्यमन्त्री सतीश कुमार सिंहले सदनमा उठेका प्रश्नको जवाफ दिएपछि सभामुख मण्डलले छानबिन समिति बनाउन निर्देशन दिनुभएको हो। प्रदेशसभा सचिवालयमा सभामुख मण्डलले बोलाएको सर्वदलीय बैठकमा छानबिन समिति बनाउने सहमति भएको हो।
अब योजनाको सञ्चालनमा अब चिठी योजना पत्रदेखि लिएर विभिन्नमा चाहिँ अनियमितता भएको भनेर हामीले आवाज उठाएको थिए। अब सरकारले गरेको विभिन्न अनियमितताको कामहरूलाई सत्य तथ्य वास्तवमा के हो त्यो पत्ता लगाउनको लागि हामीले र यदि दोषी छ भने कारवाही गर्नको लागि पनि हामीले प्रतिपक्षले संसदीय छानबिन समितिको माग गरेको थिए।
सरकारले योजना खरिद बिक्री गरिरहेको सशर्त अनुदानमा कमिसन दिएको सांसदहरूलाई दिइने बजेटमा सरकार पूर्वाग्राही भएको, मुख्यमन्त्री कूटनीतिक मर्यादा विपरीत भारत भ्रमणमा गएको लगायतका विषयमा प्रश्न उठाउँदै विपक्षी दलले बैठक अवरुद्ध गर्दै आएका थिए। कोशी प्रदेश सरकारको स्वास्थ्य मन्त्रालयले जिल्ला अस्पताल सङ्खुवासभामा सिटी स्क्यान मेसिन खरिद प्रक्रिया रोक्न पत्राचार गरेपछि अन्यल भएको छ। कोशी प्रदेश सरकारले जिल्ला अस्पताललाई सिटी स्क्यान मेसिन खरिदका लागि यो वर्ष 7 करोड छुट्याएको थियो।
कोशी प्रदेश स्वास्थ्य मन्त्रालयले चैत 17 को मन्त्रीस्तरीय निर्णयले सिटी स्क्यान मेसिन खरिद कार्यक्रम कार्यान्वयन नगर्नु भनेर अस्पताललाई पत्राचार गरियो। जिल्ला अस्पतालले पटक पटक माथिल्लो निकायलाई पत्राचार गरेर मेसिन खरिद प्रक्रियाका लागि अनुमति मागेर कागजात तयारी अवस्थामा राखेको थियो।
मन्त्रालयले चाहिँ पत्राचार गरेर अब हाललाई चाहिँ यो सिटी स्क्यान खरिद कार्यक्रम चाहिँ नगर्ने भनेर चाहिँ हामीलाई जानकारी दिनुभएको छ। त्यसले गर्दाखेरि चाहिँ हामीलाई अलिक समस्या भएको छ।
आर्थिक वर्षको 7 महिना बित्दा समेत मेसिन किन्ने छाँटकाट नदेखिएपछि बजेट विनियोजन भइसकेको सिटी स्क्यान मेसिन खरिद कार्यक्रम कार्यान्वयन गराउन माग गर्दै सर्वदलीय टोलीले कोशी प्रदेशका मुख्यमन्त्री र मन्त्रीलाई समेत गत फागुन 2 मा भेट्यो। त्यसबेला स्वास्थ्य मन्त्री भूपेन्द्र राई र मुख्यमन्त्री हिक्मत कुमार कार्कीले चाँडै खरिद प्रक्रिया अघि बढाउने आश्वासन दिएर टोलीलाई फर्काएको थियो। यो अस्पतालमा सङ्खुवासभासहित भोजपुर, धनकुटा र तेह्रथुमसम्मका बिरामी उपचारका लागि आउँछन्। सङ्खुवासभामा ठुल्ठुला जलविद्युतका आयोजना निर्माण भइरहेकाले दुर्घटना पनि भइरहन्छ। यसैलाई मध्यनजर गरेर सिटी स्क्यान मेसिनका लागि बजेट छुट्याइएको थियो।
सङ्खुवासभाबाट विराटनगर धरान जाँदाखेरि एउटा बिरामीको चाहिँ 20-30 हजार खर्च हुनुपर्ने अवस्थाको अन्त होस्, दुर्गम हिमाली जिल्लामा पनि त्यो किसिमका स्वास्थ्य सेवाहरू हुन् भनेर म स्वास्थ्य मन्त्री भएकै बेला त्यो बजेट विनियोजन भएको थियो र अहिले चाहिँ एकदमै अहिलेको मन्त्रीज्यूले र अहिलेको सरकारले एउटा पूर्वाग्रह पूर्ण तरिकाले यो बजेट कार्यान्वयन नगर्ने भन्नु आफैमा गलत छ।
सामान्य दुर्घटना भएका बिरामी सिटी स्क्यानका लागि धेरै रकम खर्चेर सुविधा सम्पन्न अस्पतालमा रेफर गर्नुपर्ने अवस्था भएकाले बजेट कटौती नगर्न सङ्खुवासभावासीले माग गरेका छन्।
इमर्जेन्सी बिरामीहरूलाई चाहिँ काठमाडौँ लान पनि यो प्लेन क्यान्सल हुने, प्लेनको फेयर, त्यसै गरेर अब तल विराटनगर जाऊ, गर्मी छ, माथि हिमाली भेगको मान्छेलाई त्यहाँ छैन आफन्त मान्छे, अनि त्यहाँ गएर उपचार गर्न चाहिँ निकै गाह्रो हो। वास्तवमा यो अहिले जुन सिटी स्क्यान मेसिन खरिद रोक चाहिँ यो तत्काल खुलेर यहीँ नै चाहिँ जिल्लामै त्यसको सेवा सुचारू गर्न पाए चाहिँ हामी जस्ता स्थानीय यता भोटखोलावासीहरूले चाहिँ धेरै सेवा पाउने थियो।
बाहिर जिल्लामा पठाउनको लागि हाम्रो जिल्लाबाट निकै चाहिँ टाढा पर्न जान्छ र आर्थिक खर्च पनि निकै भार पर्न जान्छ। त्यो भएको कारणले गर्दाखेरि हाम्रो जिल्लामा भएका सेवा सुविधा राज्यले नपठाइदिएको भए एउटा हुन्थ्यो भन्ने मलाई लाग्छ।
मन्त्रालयको एकलौटी निर्णय रोकेर मेसिन खरिद प्रक्रिया अघि बढाउनुपर्ने स्थानीयको माग छ। 50 बेड क्षमताको जिल्ला अस्पताल सङ्खुवासभामा वार्षिक 70,000 बढी बिरामीले स्वास्थ्य उपचार सेवा लिन्छन्। कान्तिपुर समाचारका लागि दिपेन्द्र शाक्य, सङ्खुवासभा।
बेला भएको छ अर्थ र विकास समाचारको।
अर्थ र विकास।
वैदेशिक रोजगारीमा जानेहरूको संख्या बढेपछि नेपालमा रेमिट्यान्स पनि बढेको छ। चालु आर्थिक वर्षको साउनदेखि फागुनसम्मको 8 महिनामा 10 खर्ब 51 अर्ब 77 करोड रुपैयाँ भित्रिएको छ, जुन गत आर्थिक वर्षको सोही अवधिको तुलनामा 9.4% वृद्धि भएको हो। नेपाल राष्ट्र बैङ्कले बुधबार देशको वर्तमान आर्थिक तथा वित्तीय स्थिति सम्बन्धी रिपोर्ट सार्वजनिक गर्दै वैदेशिक रोजगारीमा जानेहरू पनि बढेको देखाएको छ। वैदेशिक रोजगारीका लागि नयाँ अन्तिम श्रम स्वीकृति लिने नेपालीको संख्या 3,17,000 रहेको छ, जुन गत वर्ष 2,85,000 पुगेको थियो। पुनः श्रम स्वीकृति लिनेको संख्या पनि बढेको छ। गत असारमा 20 खर्ब 41 अर्ब 10 करोड बराबर रहेको कुल विदेशी विनिमय सञ्चित यो 8 महिनामा 18% वृद्धि भई फागुनसम्ममा 24 खर्ब 9 अर्ब पुगेको छ। कर्जामा भने सामान्य सुधार मात्रै देखिएको छ। फागुनसम्ममा बैंक तथा वित्तीय संस्थाहरूबाट निजी क्षेत्रमा प्रवाहित कर्जा 3 खर्ब 4 अर्ब 82 अर्थात् 6% बढेको छ। अघिल्लो वर्षको सोही अवधिमा यस्तो कर्जा 1 खर्ब 99 अर्ब 50 करोड अर्थात् 4.2% बढेको हो। सरकारको खातामा झन्डै 4 खर्ब रकम थुप्रिएर बसेको पनि राष्ट्र बैङ्कको रिपोर्टमा उल्लेख छ।
खेलकुद समाचार।
बोरुसिया डर्टमन्डलाई हराउँदै बार्सिलोना च्याम्पियन्स लिगको सेमिफाइनल नजिक पुगेको छ। रोबर्ट लेवान्डोस्कीले आफ्नो पूर्व क्लब डर्टमन्ड विरुद्ध दोस्रो हाफमा 18 मिनेटको अन्तरमा 2 गोल गरेपछि बार्साले 4-0 को फराकिलो जित हात पारेको हो।
खेलको 25औं मिनेटमा राफिन्हाको गोल मार्फत बार्सिलोनाले सुरुवाती अग्रता बनाएको थियो। राफिन्हा च्याम्पियन्स लिग इतिहासमा एउटै सिजनमा 10 भन्दा बढी गोल र 5 भन्दा बढी असिस्ट गर्ने पहिलो खेलाडी बने। उनले यस सिजनको च्याम्पियन्स लिगमा 12 गोल र 7 असिस्ट गरेका छन्। सबै प्रतियोगितामा यो सिजन उनले 28 गोल र 20 असिस्ट गरेका छन्, जुन लियोनल मेसीले 2019-20 सिजनमा 31 गोल र 25 असिस्ट योग्यता पहिलो पटक हो। गरे यता पहिलो पटक हो। पहिलो हाफमा डर्टमन्डका गोलकिपर ग्रेगर गोबेलले धेरै बल रोके। दोस्रो हाफमा बार्सिलोना अझै आक्रामक बन्यो। 48औं मिनेटमा यामालको पासमा राफिन्हाले हेड मार्फत लेवान्डोस्कीका लागि बल मिलाए। लेवान्डोस्कीको हेडरले जाली चुमेपछि बार्सिलोनाले 2-0 को अग्रता बनायो। 66औं मिनेटमा लेवान्डोस्कीले व्यक्तिगत दोस्रो गोल गरे। यससँगै लेवान्डोस्कीले च्याम्पियन्स लिगको नकआउट चरणमा 34 गोल पूरा गरेका छन्, जुन करिम बेन्जेमासँग बराबरी गरेको हो। अब यस सूचीमा उनीभन्दा अगाडि क्रिस्टियानो रोनाल्डो 67 गोल र मेसी 49 गोल गरेका छन्। 77औं मिनेटमा 17 वर्षीय यामालले राफिन्हाको पासमा वान टचमै गोल गर्दै बार्सालाई 4-0 को उत्कृष्ट जित दिलाए। यामाल च्याम्पियन्स लिगमा 20 खेल खेल्ने सबैभन्दा कान्छो खेलाडी बने। साथै लगातार 2 खेलमा गोल गर्ने सबैभन्दा कान्छा खेलाडी पनि उनै हुन्। कमजोर बुन्डेसलिगा अभियानपछि युरोपियन प्रतियोगितामा पनि निको कोभाकको टिमलाई सेमिफाइनलमा स्थान बनाउन दोस्रो लेगमा चमत्कारी पुनरागमन गर्नुपर्ने दबावमा छ। हान्सी फ्लिकको टोली भने फराकिलो अग्रतासहित अप्रिल 16मा हुने दोस्रो लेगका लागि जर्मनीको भ्रमण गर्नेछ। फ्रेन्च टोली पेरिस सेन्ट जर्मेन पीएसजीले च्याम्पियन्स लिग क्वार्टर फाइनलको पहिलो लेगमा एस्टन भिल्लालाई 3-1 ले हराएको छ। पीएसजीले घरेलु मैदानमा पुनरागमन जित निकालेको हो। यस हारले एस्टन भिल्लाको 7 खेलको विजय यात्रा पूर्ण रूपमा विराम लगाएको छ। 35औं मिनेटमा मार्गन रोजर्सको गोल मार्फत अग्रता बनाएको एस्टनले त्यसलाई जोगाउन सकेन। 39औं मिनेटमा डेजायर डोउले गोल गरेपछि पीएसजीले खेलमा पुनरागमन गर्यो। ख्विचा ख्वाचात खेसलियाले 49औं मिनेटमा गोल गर्दै पीएसजीलाई 2-1 को अग्रता दिलाए। इन्जुरी समयमा नुनो मेन्डेसले तेस्रो गोल गरेपछि पीएसजीले 3-1 गोल अन्तरको जित हात पार्यो। यससँगै 2 गोलको अग्रता बनाएको पीएसजीले दोस्रो लेगका लागि इङ्ल्यान्डको भ्रमण गर्नेछ। अप्रिल 16मा खेलिने दोस्रो लेगमा एस्टन भिल्लाले पीएसजीलाई घरेलु मैदानमा स्वागत गर्नेछ। आयोजक नवाज जागृति युवा क्लबलाई हराउँदै हिमालयन शेर्पा 15औं जितपुर सिमरा गोल्ड कपको फाइनलमा प्रवेश गरेको छ। सिमरा रङ्गशालामा गैराती भएको दोस्रो सेमी फाइनलमा खेलमा नव जनजागृति युवा क्लब सिमरालाई 2-1 गोल अन्तरले हराउँदै र A division club Himalayan Sherpa Jitpur Simara gold कपको फाइनलमा प्रवेश गरेको हो। यो जितसँगै सिमरा रङ्गशालामा भोलि साँझ हिमालयन शेर्पाले चौथो पटक जितपुर सिमरा गोल्ड कपको फाइनल खेल्नेछ। प्रतियोगिताको दोस्रो संस्करणको उपाधि जितेको हिमालयन शेर्पाले यसअघि चौथो र 13औं संस्करणको फाइनलमा पराजय भोगेको थियो। हिमालयन शेर्पाको जितमा भारतीय खेलाडी रोबर्ट खोङजो र समीर राज थोकरले गोल गरे। आयोजक सिमराका लागि युवराज खड्काले गोल गरेका थिए। पहिलो हाफ गोलरहित बराबरी खेलेको आयोजक विरुद्ध दोस्रो हाफको सुरुवातीमै हिमालयन शेर्पाले रोबर्टको गोलबाट अग्रता बनाउन सफल भयो। खेलको 47औं मिनेटमा शिवम खड्काको क्रस बल नियन्त्रणमा लिँदै आयोजकको डिबक्सभित्रबाटै रोबर्टले आकर्षक गोल गरेका थिए। खेलको 58औं मिनेटमा हिमालयन शेर्पामा पनि शेर्पाका लागि पनि समीर राज थोकरले अग्रता दोब्बर पारे। सेन्टर लाइन नजिकबाट थोकर पास अघि बढाउँदै आयोजकको रक्षा पङ्क्ति तोड्न सफल थोकरको पहिलो प्रहार आयोजकका गोलरक्षक युनेस चौधरीले बचाएका थिए। रिबाउन्ड भएको बललाई पुनः नियन्त्रणमा लिँदै किपर विट भएको अवस्थामा समीरले गोल गरेका थिए। खेलको 73औं मिनेटमा युवराज खड्काको गोल गर्दै आयोजक सिमरालाई खेलमा फर्काउने प्रयास गरे पनि जितका लागि पर्याप्त भएन। मोहित गुरुङको क्रस पासमा युवराजले गोल गरेका हुन्। प्रतियोगिताको फाइनल खेल भोलि साँझ 6 बजे सिमरा रङ्गशालामा हुनेछ। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।